म र मेरो बुढो कलर एक्सचेन्ज गर्न आँटेको हो।
Colour gift exchange.
Colour gift exchange गर्न आँटेको हो। अनि अब हामी चाहिँ यो मलमा आइसकेका छौँ। अब हामी चाहिँ यहाँबाट छुटेर ऊ अर्को ठाउँमा जान्छ र म अर्को ठाउँमा जान्छौँ। त्यसपछि हामी चाहिँ एकअर्कालाई कलरहरू त्यही अनुसारको गिफ्ट चुज गरेर चाहिँ हामीले अनि साटेर भ्लग बनाउँछौँ। त्यही भएर हजुरले चाहिँ हाम्रो भिडियो लास्टसम्म हेरिदिनु होला। Thank you so much for watching guys.
Hello guys, as you guys already know, हामी चाहिँ कलर गिफ्ट एक्सचेन्ज गर्नु आँटेको हो मेरो बुढी र म। मलाई त्यस्तो आइडिया त धेरै थाहा छैन उसलाई के चाहिन्छ भनेर, तर let's see. मैले चाहिँ यसलाई रेड पिक गर्नु आँटेको। सो I think उसलाई काम लाग्ने चिज नै लिइदिउँ भनेर। गाइस, स्याम्पू काम त लाग्छ नि होइन गाइस? स्याम्पू उठाइदियो मैले रेडमा। अब हेर्दै जाऊँ अगाडि। So you guys, म खत्रै डुलिसकेँ, तर मैले अहिलेसम्ममा एउटा स्याम्पू मात्र रेड कलरको लिनुमा सफल भएको छु। म अरू खोजेको यो ठाउँ नै म कहाँ पुगेँ कि यो त अब यस्तो यस्तोहरू आउनु थाल्यो। यहाँ के लिने, उसलाई काम लाग्ने चिज नै भेट्नु आँटिनँ है। त्यो पनि मेरो प्रोसेस जारी छ। यो बाटोमा भेट भएको थियो उसको, त मैले निकै धेरै देखिरहेको थिएँ। उसको त कम्प्लिट घुम्नु आँटिसक्यो होला, मलाई मार्छ गाइस। ल के पाउँछ अहिले म। अब गाइस केही भेट्यो भने म तपाईँहरूलाई भन्छु है त। हस् त, ग्रिन कलरको गमला लगिदिन्छु क्या गाइस। गाइस ऊ पर भर्खर मैले टिङ्कालाई देखेको थिएँ, यहाँदेखि हामी ऊ पर देख्नुभयो, ऊ त्यहाँ हिँड्दैछ। र हामी चाहिँ अब यो बाटो भाग्नुपर्छ, किन भन्दा अझसम्म एउटा मात्र सामान किनेको छु मैले, तर अब चाहिँ लास्टै ढिलो भयो जस्तो लाग्यो। See guys, यो लगिदिउँ क्या पिङ्कको त।
गाइज, अब चाहिँ हामी पानीपुरी खान आँटेको। अनि हामीले चाहिँ आफ्नो सामान किनिसक्यो, हजुरले देख्न सक्नुहुन्छ। देखाइदेऊ त।
देखिँदै रहेछ कि यहाँदेखि।
ए ल, यो चाहिँ हामी पानीपुरी इन्जोय गर्छौँ। यहाँ चाहिँ सेम प्योर नेपाली पानीपुरी पाउँछ गाइज।
दामी रहेछ त।
उदय अझै एक प्लेट।
दामी नै छ। यसमा लाग्छ त।
यो चाहिँ यता हो ओरेन्तेको। त्यसमा ओके गाइस, हामी चाहिँ अघि उता पानीपुरी नेपालीको दाइकोमा पानीपुरी खाएर आयौँ। अब चाहिँ हामी यहाँ मोमो खान आएको यो मोमो एक्सप्रेसमा। यो चाहिँ ओरिएन्टल मल है। यहाँ नि पुरा नेपालीवाला मोमो पाउँछ गाइस।
अलिक लाउड बोल्नु पर्यो जस्तो लाग्यो, किन भन्दा सुनिँदैन।
अनि हेरेर भन्नु। देखाइदिनु ल हाम्रो मोमो।
हाम्रो मोमो यहाँनिर आइसकेको छ।
ए हेर कति मिठो हेर्दै।
तर त्यो झोला भुइँमा राख न त नि, झोला भुइँमा राख न त नि, सानो झोला भुइँमा राख्थ्यौ न त नि।
दाइ काटेको रुपियाँ हुन्छ नि है।
ल मिठो छ।
यहाँ चाहिँ म जहिले ओरिएन्टेमा आयो कि म यहाँ चाहिँ मोमो खान आउँछु, किनकि यहाँ मलाई एकदम मनपर्छ।
म पनि खाइदिनु पऱ्यो कि राख्थ्यौँ एकछिन।
टेस्ट गर्नुहोस्।
मोमो चाहिँ कहिले आधा आधा खानु हुँदैन, त्यो पाप हो क्या।
म सक्दैन, मलाई तातो हुन्छ। अप्पुइला कत्रो हालेको त मुखमा अनि।
खासमा मोमो खाने तरिकै यस्तो हो क्या।
ए ल है त।
आधा आधा खायो भने पाप लाग्छ।
ए ल ल, अब हामी कन्टिन्यू गर्छौँ है त guys. See you. Hi guys, welcome back to my YouTube channel. It's me Twinkle Tamang and he's my dear husband Mr.
Heaven Rai.
Heaven Rai.
भन न।
अनि आज चाहिँ हामी के अरे कलर गिफ्ट एक्सचेन्ज गर्न आँटेको हो। अनि हो चाहिँ किन भन्नु होला?
कलर गिफ्ट्स एक्सचेन्ज गर्न आँटेको। As you know guys, this is the trend right now, so हामी पनि ट्रेन्डसँगै बग्दिउँ न त भनेर ट्राई गर्दैछौँ। Hope you guys like it. के सुरु गर्ने हो कि केही भन्नु छ?
अब सुरु गरौँ। अब हामीलाई चाहिँ यसरी नै कपाल भिडियोहरू चाहिँ आउँछ जस्तो लागिरहेको छ होइन?
आउँछ।
आउँछ पनि। अनि हजुरहरूलाई मन पऱ्यो भने लाइक, सेयर, कमेन्ट चाहिँ गरिदिनु होला एन्ड मेनली सब्सक्राइब चाहिँ गरिदिनु होला।
ल सो
भिडियो भन्दै हामी चाहिँ आफ्नो भिडियोतर्फ लागौँ। सो कुन कलरबाट सुरु गर्ने भन?
तिमी भन न।
पिङ्क।
पिङ्क।
या। ओ my God, मैले त के पिङ्क कलर त लिएको जस्तो लागेन।
के भन्नु पाइँदैन। मैले त झन् तिमीलाई दुईवटा पिङ्क ल्याइदिएको छु।
I don't know. सँगै ल।
ल।
वान।
यसरी यसरी यसरी। झोला हो त सानो हो कि मेरो। ल है त।
ल।
1, 2, 3, go.
2, 3, Go. के हो, कस्तो कति राम्रो।
यो चाहिँ
हेर्नु त, हेर्नुहोस् हजुरलाई।
ल तिमी तिम्रो गिफ्ट हेर होइन, म मेरो गिफ्ट हेर्छु। मलाई चाहिँ एकदम मन परिसक्यो मेरो गिफ्ट।
ओ my गड, यो त के हो? मैले के पिउँछु भनेर लिएर आएको बुढो योमा?
यसमा चाहिँ तिमी अब कफी, तातो पानी जे पिउँदा पनि हुन्छ।
But I love the color. Thank you.
Welcome बुढी।
वा, झन् यो झन् कस्तो राम्रो एयर जोर्डनको रहेछ नि।
या म जिममा लाउनुहुन्छ भनेर।
ल मैले लाउने रमाई।
कस्तो लाग्यो?
I love it. Thank you. मैले त अनि केटालाई पिङ्क होइन के लिएर आउँ के लिएर आउँ जस्तो भयो अनि त्यही भएर मैले त
मलाई राम्रो छ त नि। अनि आज छुट्टीको बेला झन्।
हो यस्तो भन्नुहुने फेरि। है त नेक्स्ट।
Thank you बुढी।
सो हाम्रो अब नेक्स्ट कलर चाहिँ के हो भनेदेखि चाहिँ कुन कलर गर्ने? Red? Red. Let's try red, okay?
Okay.
Oh my god, red त मेरो के छ हो? One, ready?
मेरो त ल 1, 2, 3, go. यो चाहिँ स्याम्पू
अनि मैले यो स्याम्पू त युज गर्दैन नि त अब।
हो र?
मैले त ट्रिटमेन्ट पो युज गर्छु त यसको।
हो र?
यसले मेरो कपाल साह्रो झरायो, किनभने यो भनेको चाहिँ कस्तो भनेदेखि कलर गरेको कपालमा चाहिँ हो।
ल
But then it's okay, no worries, thank you.
फेरि Colour गरेर लाउनु भनेर नि त नि।
म त अब तक्लो हुन्छ अब यो कलर गऱ्यो भने बुढो। लिनुहोस् हजुरलाई चाहिँ यो हजुरको दाँतहरू अब सफाइ गर्छ।
Thank you बुढी।
सुन जस्तो दाँत अलिकति
सुन जस्तो सुन के के अनि सुनको भाउ कति छ त नि अहिले?
त्यो पनि ओके। सो नेक्स्ट कलर कुन?
कुन चाहिँ बाँकी हो?
Let's go with white.
White.
Okay, 1, 2, 3, go.
Okay. अब बुढी यो के हो? न्यापकिन। वाउ,
यो मन पऱ्यो कि नै?
वाह, यो हो नि त नि।
म नि ठ्याक्क तिमीहरू म त्यो उसमा गएको थिएँ नि त, जोरोनमा उयो जेडीमा गएको थिएँ नि त, अनि त्यहाँबाट टी सर्ट चुज गर्ने भनेको व्हाइटमा देखेँ, व्हाइटमा उठाइदिएँ।
Thank you बुढी।
कसलाई?
यो चाहिँ तिमीलाई फलफुल राख्ने हो कि के राख्ने हो?
ओहो, यो झन् वाउ, तिमीले यो कुन के कन्सेप्टले लिएर आएको भन्नुहोस् त साँच्ची?
तिम्रो मेकअप राख्ने हो बुढी। अब यहाँ तिम्रो लिपस्टिकहरू राख्नुहुन्छ यहाँनिर होइन।
अनि तिमीलाई कसरी आइडिया भयो यस्तो लिनुपर्छ भनेर?
अनि तिम्रो त्यहाँनिर सबै छरपष्ट देखिरहेको हुन्छ नि त नि खालि, अनि त्यही भएर नि राख्नु अब त्यहाँनिर।
Thank you बुढो,
ल
कस्तो थटफुल यार तिमी। Thank you ल, thank you.
welcome मेरो बुढी।
अहिलेसम्म चाहिँ मलाई मन परेको छ है सबैजनाले सबै चिज एक्सेप्ट that shampoo. फेरि यो मलाई एक टाइम चाहिँ बेसी मन पर्थ्यो कि अब लाइक
यसो गरेर चाहिँ ग्रिन।
अब ग्रिन होइन अब Orange.
Orange.
One, two, three, go.
बुढीलाई मैले फुल ल्याइदिएको। कस्तो लाग्यो?
मैले यो बुके भनेको त मैले रेयरली पाउने चिज हो क्या बुढो। Thank you. यस्तो यस्तो राम्रो गिफ्टहरू पाउनुको लागि चाहिँ गाइस, तपाईँहरूले चाहिँ यो कलर कलर गिफ्टिङ चाहिँ खेल्नु पऱ्यो जस्तो मलाई लाग्यो है। बल्ल अनि थाहा हुन्छ नि त। Thank you बुढो।
यो फेरि तिम्रो यो के अरे सेन्टवाला पनि हो, अनि सायद यो उस पनि भएर जाँदैन क्या यो।
अँ, यो सेन्ट चाहिँ यहाँ लाउने रहेछ नि।
अनि यो लङ लास्टिङ हुने रहेछ यो अलिक।
Oh my God, I got it. Artificial plant. Okay, perfume हाल्ने रहेछ यसमा चाहिँ, यो चाहिँ पर्फ्युम रहेछ। Thank you बुढो, I really love it. म अब यो डेकोर गरेर राख्छु ल।
मेरो फुलको लागि फुल ल्याइदिएको नि त।
Thank you.
मैले चाहिँ यो पाएँ, यो मलाई एकदम जरुरत परिरहेको थियो, म त लगाइ पनि दिनु पऱ्यो।
ओए। ल है त, हामी अब नेक्स्ट गिफ्टमा जाउँ। के छ अरू?
अब के रहेछ?
ग्रिन।
ग्रिन?
One, two, three, go.
यो चाहिँ बुढीलाई, मेरो बुढीलाई अब वाइन मनपर्छ, त्यही भएर वाइन ग्लास ल्याइदिएको त।
Thank you बुढो, कस्तो प्रिटी रहेछ यो। तिनवटा ल्याउनु पर्थ्यो नि।
एउटा चाहिँ अब एउटा ल्याइदिनु थियो खासमा,
एउटा किनभने सलाम पनि आउँछ नि त कहिले काहीँ, अर्को पनि ल्याइदिनु भएको भए हुन्थ्यो।
म अर्कोमा खानु हुन्थ्यो नि।
ओके, त्यसो भए चाहिँ ठिक छ। दामी लाग्यो। I love it. यो झन् दामी लाग्यो मलाई।
हो?
या, किनकि यो घरमा यो छैन कि यो कपहरू, त्यो पनि यस्तो प्रिटी के, हेर न कस्तो मजाको के योहरू। कलर त्यत्तिकै राम्रो, यो डेकोरेसन, यो मतलब हेर न यो डिजाइन के कस्तो राम्रो के झन्।
मैले त ग्रिन अब ढिलो भइसकेको थियो खासमा, होइन? अनि त्यही भएर ग्रिन के ल्याऊँ के ल्याऊँ भयो, यो भेटेँ, होइन?
Thank you बुढो, हाम्रो घरमा यो पनि थिएन, धन्न ल्याउनु भयो। यो चाहिँ हजुरलाई एकदम मनपर्ने चिज। अनि त्यही माथि जहिले पनि चिया खाने बेलामा चाहिँ के खोज्नुहुन्छ, बिस्कुट भए हुन्थ्यो, बिस्कुट भए हुन्थ्यो भनेर भन्छ। मैले चाहिँ प्रायः यस्तो बिस्कुटहरू यताउति लिएर राखिदिनु घरमा, किनकि मैले देख्यो भने फेरि खान मन लाग्छ, खायो भने फेरि मोटाउँछ। अलरेडी यति साह्रो मोटाएर अनि त्यही भएर तिमीलाई ल्याइदिएको।
Thank you बुढी।
Thank you. अब ब्ल्याक लास्ट है हाम्रो चाहिँ यो।
यो लास्ट हो?
Two, three, go.
ओ, मेरो फेभरेट डार्क टेम्पटेसन। वाह।
मनपर्छ यो?
मेरो फेभरेट हो नि त बुढी।
यो पनि एकदम काम लाग्ने
मान्छे यो चिज हो। तिमीले बिर्सेको बिर्सेको पनि गर्छ, ल्याउँछु भन्छ, बिर्सिन्छ, अनि ल्याइदिएको।
Thank you. You're so thoughtful. I'm so happy. मलाई सबै गिफ्टहरू एकदम मन पर्यो।
मलाई पनि सबै मन पर्यो।
या, सो आजको लागि हाम्रो भिडियो यति नै हो गाइज। अब तपाईँहरूले भन्नु को चाहिँ बेस्ट गिफ्टर हो, मिस्टर हेभेन राई हो कि
मिस्टर हेभेन राई हो।
मेरो नाम चाहिँ के हो?
मिस्टर हेभेन राई हो कि मिस्टर हेभेन राई हो भनेर तपाईँहरूले भनिदिनु होला।
बुढो।
बुढा हो कि बुढी हो भनेर भनिदिनु होला।
मिसेस ट्विङ्कल तामाङ हो कि ट्विङ्कल तामाङ राई हो कि ट्विङ्कल तामाङ नै हो?
ट्विङ्कल तामाङ राई।
ट्विङ्कल तामाङ राई नि। अब कसले चाहिँ यो गेममा मतलब राम्रो गिफ्ट दिएछ, हजुरले चाहिँ कमेन्ट गरिदिनु होला। अनि हामीले चाहिँ यो भिडियो दोकानमा गएरदेखि लिएकोदेखि लिएर बनाएको छौँ। अलिअलि क्लिप्सहरू राख्छौँ, हजुरहरूले यो भिडियो चाहिँ
मैले चाहिँ धेरै बनाएको छैन।
मैले पनि धेरै त बनाएको छैन। अनि त्यही नै हो गाइज। अब सबै thank you so much भन्नु।
Thank you so much. भिडियोलाई यहाँसम्म हेरिराख्नु भएको छ भने तपाईँलाई धेरै धेरै धन्यवाद। अब यस्तो भिडियोहरू फेरि पनि ल्याउँदै तपाईँहरूको अगाडि राख्नेछौँ। Thank you so much. See you next video.
Bye.
Lasso.
सेवा।